जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक र नमोबुद्ध नगरपालिकाले 3वटा विकास योजनाको संयुक्त अनुगमन गरेका छन्। जिससको तर्फबाट प्रमुख दीपक गौतम र नमोबुद्ध नगरपालिकाको तर्फबाट उपप्रमुख रत्न लामाले अनुगमन टोलीको नेतृत्व गर्नुभएको थियो। आज अनुगमन टोलीले लागत साझेदारीमा सम्पन्न वडा नम्बर 3 मा रहेको राम माध्यमिक विद्यालयको घेराबार, वडा नम्बर 4 को वडा कार्यालयको घेराबार र मेथिनकोट अस्पतालको अनुगमन सम्पन्न गरेको हो। राम माविमा मेसिनरी वाल, पक्की वाल सहितको घेराबार, तार जाली र गेट निर्माण गरिएको छ। यो कामका लागि जिससले 12 लाख र नगरपालिकाले 12 लाख रुपैयाँ साझेदारी गरेका हुन्। त्यसैगरी वडा नम्बर 4 को वडा कार्यालयमा ढुङ्गाको गारो, तार जाली, चौतारो निर्माण गर्नुका साथै बाटो ढलान गरिएको छ। वडा कार्यालयमा जिल्ला समन्वय समितिले 8 लाख रुपैयाँ साझेदारी गरेको जिसस प्रमुख गौतमले जानकारी दिनुभयो। नगरपालिकाले पनि 8 लाख रुपैयाँ नै लगानी गरेको छ। त्यसैगरी मेथिनकोट अस्पतालमा जिससले 6,50,000 र नगरपालिकाले 6,50,000 रुपैयाँ लागत साझेदारी गरेका छन्। लागत साझेदारी रकमबाट अस्पतालमा एमआरआई मेसिन सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण तथा मर्मतको काम सम्पन्न भएको छ। अनुगमनमा जिससका उपप्रमुख रिमबहादुर तामाङ, जिल्ला समन्वय अधिकारी पीताम्बर पाण्डे, नमोबुद्ध नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषकान्त पौडेल, वडा नम्बर 3 का वडाध्यक्ष रमेश तिवारी, वडा नम्बर 4 का वडाध्यक्ष अर्जुन बहादुर कार्की, जिसस र नगरपालिकाका इन्जिनियर तथा प्राविधिक सहभागी भएका थिए।